पाथीभरा मन्दिरको संरक्षण गर, पाथीभरा मन्दिरको संरक्षण गर, केबल कार बनाउन बन्द गर, केबल कार बनाउन बन्द गर। अब धार्मिक क्षेत्र पाथीभरामा बन्दै गरेको यो केबल कार कुनै प्रकारसँग बन्नु हुँदैन भन्ने म अवधारणा राख्दछु। तपाईहरूले पनि अब त्यही कुरालाई समेटेर अब एक भएर आन्दोलनमा आउनुपर्दछ।
पाथीभरा केबल कार खारेज गर, धार्मिक स्थल व्यापारीकरण गर्न बन्द गर, धर्मनिरपेक्षता खारेज गर।
म नेपाल सरकारलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, यदि पाथीभरामा केबुल कार बन्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हिन्दूवादी, राष्ट्रवादी, मौलिकतावादी, संस्कृति प्रेमी साथीभाइहरूले पाथीभराको डाँडामा बसेर ढुङ्गा खसाल्नेछ। यो तपाईहरूले चाहिँ नि यही स्थिति सिर्जना गर्न खोज्दै हुनुहुन्छ भने म तपाईहरूलाई अहिले सचेत गराई केबुल कार खारेजी गर्नको लागि यही मञ्चबाट माग गर्न चाहन्छु।
ओमकार परिवार एक हौँ।
सरकारको अधिकार सम्पन्न वार्ता टोली गठन होस् र सर्वपक्षीय सबैलाई चाहिँ राखेर वार्ता गरियोस्, समझदारी बनाइयोस्, सहमति बनाइयोस्। त्यहाँनिर यो मुकुमलुङ पाथीभरा संरक्षणको तर्फबाट भन्ने एउटा अहिले बटम लाइन जस्तै भएको छ कि कान्छी थानसम्म चाहिँ ठिकै छ, त्यहाँदेखि चाहिँ धागो समातेर माथिसम्म जानुपर्ने जुन हाम्रो परम्परागत जुन हाम्रो एउटा रीतिरिवाज हो, धार्मिक संस्कार हो, संस्कृति हो, त्यसलाई कायम राख्नुपर्छ भन्ने नै छ। र तत्काल सरकारले राज्यको तर्फबाट त्यो निर्माण कार्यलाई बन्द गर्न लगाउनु पर्यो, त्यसको क्षतिपूर्ति गर्नुपर्छ भने त्यो राज्यले गर्नु।
सरकारले पनि थाहा पाइसकेको होला, आज हामीले जुन यो पदयात्रा थोरै मान्छेको उपस्थितिमा गरेका छौँ, यो उपस्थितिलाई हजुरहरूले साधारण नसोच्नुहोला। यो भर्खर बलेको आगो मात्रै हो। यो आगो दन्कियो भने काठमाडौँ बन्द हुन पनि सक्छ, याद गर्नुहोस्। सरकारमा बस्नुभएका सम्पूर्ण पदाधिकारीहरू, हामीले चाहिँ अब धार्मिक संस्थाहरू, सम्पूर्ण धार्मिक संस्थाहरू एक भएर यो कार्यक्रमलाई अझ जुलन्द बनाउनु पर्दछ। किनभने हाम्रा धार्मिक संस्थाहरूमा यो सरकारले पटक पटक दमन गरेको छ, हामीले देखिरहेका छौँ, पटक पटक दमन गरिरहेको छ धर्मनिरपेक्षता सरकारले। पाथीभरा क्षेत्रमा पनि त्यस्तै अहिले केबल कार बन्ने भन्ने कुरा यो सरकार पक्षको नाजायज कुरा हो यो। किनभने हाम्रा धार्मिक संस्थाहरू प्राकृतिक छन्, तिनी प्राकृतिक धार्मिक संस्थाहरूलाई चाहिँ पटक पटक नाश गर्ने कसरी हुन्छ? विदेशीको आडमा होस् कि कसको आडमा हुन्छ, धार्मिक संस्थालाई चाहिँ के गर्ने त अवहेलना गरेर नष्ट गराउन खोज्ने यो नालायक सरकारको यो पनलाई हामीले कसरी हुन्छ न्यूनीकरण गर्नुपर्दछ। आज गरेको यो हिन्दू बौद्ध किरात एकौँ भन्ने भावनाका साथ जुन कार्यक्रम राख्नु भएको थियो, यो कार्यक्रमलाई सामान्य नसोच्नुहोला। अझै पनि चुनौती दिन चाहन्छु, अबको केही दिनमा अझ ठुलो आन्दोलन हुन सक्ने सांकेतिक अवधारणा राख्दछु म। त्यसैले अब हामी सम्पूर्ण हिन्दू बौद्ध किरातहरू एक हुने बेला आएको छ, हामीले सनातन धर्मको रक्षा गर्ने बेला आएको छ। हामीहरू अब चुप रह्यौँ भने हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति अब नष्ट हुनेवाला छ। हामी कसैलाई पनि थाहा छैन, हामी चुपचाप आफ्नो कोठाभित्र ढोका लगाएर बसिराखेका छौँ, हामी कोही पनि आन्दोलनमा उत्रेका छैनौँ। अब आउनुहोस्, नेपालमा भएका हिन्दू बौद्ध किरातहरू एक भएर सनातन हिन्दूका बौद्धका किरातका सम्पूर्ण धार्मिक आस्थाका केन्द्रहरूलाई, आस्थाका धरोहरहरूलाई हामीले जोगाएर कसरी हुन्छ लैजाउँ। यसरी हामी चुपचाप लागेर हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हुन त पक्कै पनि धर्मको रक्षा गर्नको लागि भगवानले पनि जन्म लिन्छु त भन्नु नै भएको छ, तर पनि अब भगवान को हुनुहुन्छ त भन्ने हामीलाई त थाहा छैन नि। हामी त धार्मिक योद्धाहरू कसरी हुन्छ हामी लाग्नु पर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब नाजायज सरकारले धर्मको नष्ट गर्दै जान्छ, अधर्मको वृद्धि गर्दै जान्छ, तब तब युग युगमा जन्म लिन्छु त भन्नुभएको छ। तर के गर्नु, अब जन्म त लिनुभएको छैन, हामीले देखेका छैनौँ। तर अब कुन दिन लिनुहुन्छ, लिनु नै हुनेछ पक्का, हामी थाहा पाउनेछौँ।
व्यक्तित्व नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रवक्ता चित्रप्रसाद पुरुषज्यूलाई, उहाँको एकदमै युवा व्यक्ति, त्यो जोसिलो आवाज, यो आवाजलाई, यो युवा आवाजलाई सरकारले नजरअन्दाज नगरोस् भन्दै अब धेरै त्यो फुलबुट्टाहरू बाँध्नुभन्दा पनि आफ्ना भनाइहरू राख्ने क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म राष्ट्रिय सरोकार मञ्चको तर्फबाट गोविन्द नेपालज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण धार्मिक संस्कृति प्रेमी राष्ट्रवादी साथीहरूमा। म यहाँ आज धेरै कुरा भन्न त चाहन्न, तर यो देशमा भइरहेको धार्मिक अतिक्रमण र यो देशका मठ मन्दिरहरूमा सरकारले व्यापारीकरण गरिरहेको कुरालाई सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण धार्मिक अभियन्ताहरूमा चाहिँ स्मरण गराउँदै आगामी दिनमा तपाईँ हामी चुप लागे हाम्रो मठ मन्दिर धर्म संस्कृति मौलिकताहरू नासिँदै जान्छ भन्ने कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। नेपालमा भएका हिन्दू, बौद्ध, किरात, जैन, सिख धर्मका हाम्रा धर्मगुरुहरू सम्पूर्णलाई म यो मञ्चबाट सूचित गराउन चाहन्छु कि हाम्रो देशमा भइरहेको यो अतिक्रमणको विरुद्धमा तपाईँ हाम्रो मुख किन बन्द छ? हामीले अहिले नरोके कहिले रोक्ने? हिन्दूहरूलाई म एउटा यही मञ्चबाट चेतावनी दिन चाहन्छु। हिजो पाथीभरामा केबलकार निर्माण भइरहँदाखेरि तपाईँ कुन मठ मन्दिरमा बसेर प्रार्थना गरिरहनु भएको छ? अहिले यहाँनिर पशुपतिको प्राङ्गणमा राष्ट्रिय स्तरमा चाहिँ यो युमा माङ्गु कुमलुङ पाथिभरा संरक्षण समन्वय समितिले कार्यक्रम गरिरहँदाखेरि तपाईँ घरमा बसेर ताली पिटेर बसिरहनुहुन्छ र पाथिभरा चाहिँ संरक्षण गर्नुपर्छ, ठिक काम गरोस् तिमीहरूले भन्ने यो भाष्य राख्नु भएको छ भने तपाईँहरू जस्तो चाहिँ नि नालायक र चाहिँ यो के भन्छ लाज बचेको एउटा व्यक्तित्व म कसैलाई पनि भन्न चाहन्न। मैले के भन्छु भने आज हाम्रो किराँत धर्मगुरु हुनुहुन्छ, हिन्दू धर्मगुरु हुनुहुन्छ, यहाँ मैले एउटा मानिसको कमी देखिरहेको छु। हाम्रो यो नारा अनुसार हिन्दू बौद्ध किराँत एक हौँ भन्नेमा हामीले अहिलेसम्म बौद्ध धर्मावलम्बीको तर्फबाट कुनै पनि अभियन्ता अथवा धार्मिक गुरुहरूलाई हामीले यो मञ्चमा किन देखिरहेका छैनौँ? के उहाँहरूलाई चाहिँ धार्मिक अतिक्रमण सही छ? धार्मिक अतिक्रमण उनीहरूलाई पाच्य छ? के यही कुरा तपाईँहरूले चाहिँ यहाँ आएर बोल्न सक्नुहुन्न भने अबको दिनहरूमा तपाईँहरूले यो धार्मिक विषयमा बोल्नु पनि कुनै औचित्य रहँदैन। त्यसैले म यहाँ के भन्न चाहन्छु भने हिजोको दिनमा एकजना मान्यजनले मलाई भन्नुभयो, ए भाइ तिमी यो कार्यक्रममा लागेको रहेछौ, एकदम राम्रो छ, तिमीले चाहिँ नि कार्यक्रमहरू के के गर्यौ भनेर सोध्नुभयो। मैले भने हाम्रो चाहिँ नि तिनकुनेदेखिबाट कोण सभा हुँदै माइती घरको कोण सभा सम्पन्न गरेर हामीले चाहिँ पदयात्राको तयारी गरेको छौँ, हजुरले पनि साथ दिनुपर्छ भन्दा उहाँले भन्नुभयो हो हो एकदम राम्रो कुरा उठाउनु भयो, स्याबास। ढाडमा धाप मारेर उहाँले भन्दै हुनुहुन्थ्यो कि यो एकदम जायज कुरा उठाउनु भएछ तपाईँहरूले, मेरो समर्थन छ तपाईँहरूलाई। समर्थन भनेको के हो? समर्थन भनेको ढाडमा धाप मार्ने हो। ढाडमा धाप मार्ने समर्थन हो भने घरमा बसेर चाहिँ नि श्रीमतीसँग बात मारेर बसे हुन्छ। यो ढाडमा समर्थन गर्ने भनेको निर्लज्जले हो। पाथिभरामा केबलकार बनाउने समर्थन दुई तरिकाले हुन्छ, विरोधको त समर्थन दुई तरिकाले हुन्छ। एउटा कि आर्थिक सहयोग गरेर चाहिँ नि तपाईँहरूको आन्दोलनलाई हाम्रो पूर्ण समर्थन छ है, पूर्ण समर्थन छ है भनेर चाहिँ नि समर्थन गरिन्छ, कि भने भौतिक उपस्थिति भएर चाहिँ समर्थन गरिन्छ। यो कस्तो खालको समर्थन हो ढाडमा धाप मारेर?
व्यक्तित्व नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रवक्ता चित्रप्रसाद पुरुषज्यूलाई, उहाँको एकदमै युवा व्यक्ति, त्यो जोसिलो आवाज, यो आवाजलाई, यो युवा आवाजलाई सरकारले नजरअन्दाज नगरोस् भन्दै अब धेरै त्यो फुलबुट्टाहरू बाँध्नुभन्दा पनि आफ्ना भनाइहरू राख्ने क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म राष्ट्रिय सरोकार मञ्चको तर्फबाट गोविन्द नेपालज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण धार्मिक संस्कृति प्रेमी राष्ट्रवादी साथीहरूमा। म यहाँ आज धेरै कुरा भन्न त चाहन्न, तर यो देशमा भइरहेको धार्मिक अतिक्रमण र यो देशका मठ मन्दिरहरूमा सरकारले व्यापारीकरण गरिरहेको कुरालाई सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण धार्मिक अभियन्ताहरूमा चाहिँ स्मरण गराउँदै आगामी दिनमा तपाईँ हामी चुप लागे हाम्रो मठ मन्दिर धर्म संस्कृति मौलिकताहरू नासिँदै जान्छ भन्ने कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। नेपालमा भएका हिन्दू, बौद्ध, किरात, जैन, सिख धर्मका हाम्रा धर्मगुरुहरू सम्पूर्णलाई म यो मञ्चबाट सूचित गराउन चाहन्छु कि हाम्रो देशमा भइरहेको यो अतिक्रमणको विरुद्धमा तपाईँ हाम्रो मुख किन बन्द छ? हामीले अहिले नरोके कहिले रोक्ने? हिन्दूहरूलाई म एउटा यही मञ्चबाट चेतावनी दिन चाहन्छु। हिजो पाथीभरामा केबल कार निर्माण भइरहँदाखेरि तपाईँ कुन मठ मन्दिरमा बसेर प्रार्थना गरिरहनु भएको छ? अहिले यहाँनिर पशुपतिको प्राङ्गणमा राष्ट्रिय स्तरमा चाहिँ यो युमा माङ मुकुमलुङ पाथिभरा संरक्षण समन्वय समितिले कार्यक्रम गरिरहँदाखेरि तपाईँ घरमा बसेर ताली पिटेर बसिरहनुहुन्छ र पाथिभरा चाहिँ संरक्षण गर्नुपर्छ, ठिक काम गरोस् तिमीहरूले भन्ने यो भाष्य राख्नु भएको छ भने तपाईँहरू जस्तो चाहिँ नि नालायक र चाहिँ यो के भन्छ लाज पचेको एउटा व्यक्तित्व म कसैलाई पनि भन्न चाहन्न। मैले के भन्छु भने आज हाम्रो किराँत धर्मगुरु हुनुहुन्छ, हिन्दू धर्मगुरु हुनुहुन्छ, यहाँ मैले एउटा मानिसको कमी देखिरहेको छु। हाम्रो यो नारा अनुसार हिन्दू बौद्ध किराँत एक हौँ भन्नेमा हामीले अहिलेसम्म बौद्ध धर्मावलम्बीको तर्फबाट कुनै पनि अभियन्ता अथवा धार्मिक गुरुहरूलाई हामीले यो मञ्चमा किन देखिरहेका छैनौँ? के उहाँहरूलाई चाहिँ धार्मिक अतिक्रमण सही छ?
देश पशुपतिको देश, आज प्रकृति पूजक सनातनीहरूको देश, हामी हिन्दू बौद्ध किराँत बोन जैन सिखहरूको यो सनातनीहरूको भूमि आज जुन विधर्मीहरूको आक्रमणबाट धर्मनिरपेक्षता लादेर हाम्रा सनातन धर्म संस्कार संस्कृति रीतिरिवाजहरूमाथि जुन आक्रमण भइराखेको छ त्यसलाई छिटोभन्दा छिटो हटाउनको लागि धर्मनिरपेक्षताहरू खारेज गर्दै धार्मिक सहिष्णुता, धार्मिक सद्भाव कायम राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै हाम्रो आनन्द सन्तोषी राईज्यू बिदा हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब आफ्नो भनाइहरू राखिदिनु हुनको लागि जुन ताप्लेजुङमा रहेको माता पाथिभरा मुकुमुङ पाथिभरा देवीको जुन मन्दिर छ त्यो क्षेत्रमा व्यावसायिक हिसाबले जुन केबल कार निर्माण गरिँदैछ त्यहाँ सुनिँदैछ कौडीको भाउमा जग्गा सङ्कलन गरेर अरबौँ खरबौँ कुम्लाउने जुन प्रपञ्च रचिएको अहिले खुल्ला हुँदै हुँदै गइराखेको छ र त्यहाँ व्यापारीकरण गर्न खोजिएको बुझिएको छ र त्यहाँको धार्मिक आस्थामाथि जुन प्रहार गरिएको छ त्यसको विरुद्धमा विभिन्न किसिमका चरणबद्ध कार्यक्रमहरू अगाडि बढिराखेको छ। तिनै चरणबद्ध यो आन्दोलनका कार्यक्रमहरू अन्तर्गतको आजको यो शान्तिपूर्ण पदयात्रा, जुन पदयात्राको कार्यक्रमको यो हामी कोण सभामा रहेका छौँ। अहिले यो सभामा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अहिले नेपालमा विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू जसले नेपालका सनातन धर्म संस्कृतिहरूलाई संरक्षण प्रवर्धन गर्नुपर्छ भनेर अगाडि बढिराखेका छन्, धेरै सङ्घ संस्थाहरू छन्। आज सबै सङ्घ संस्था आउनुपर्ने हो यो यात्रामा, कति आउनुभयो कति आउनुभएको छैन, सबै लेखाजोखा हिसाब किताब त समयले पक्कै पनि गर्ने नै छ। र आज यस कार्यक्रममा उपस्थित भएर मैतीदेवीदेखि यहाँसम्म पदयात्रा गर्दै आउनुभएका नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रवक्ता एकदम जोसिलो युवा गुरु हुनुहुन्छ चित्रप्रसाद पुरुषज्यू, उहाँलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म आमन्त्रण गर्दछु। खोइ हजुरहरूको ताली त बजेन।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण धार्मिक सङ्घ संस्थाका अभियन्ता गुरुहरू, हामी आज यो मैतीदेवीदेखि पशुपतिनाथको मन्दिरको सान्निध्यसम्म धार्मिक पैदल यात्राको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आज हामीले यो पदयात्रा गर्नको कारण सरकारले पनि थाहा पाइसकेको होला। आज हामीले जुन यो पदयात्रा थोरै मान्छेको उपस्थितिमा गरेका छौँ, यो उपस्थितिलाई हजुरहरूले साधारण नसोच्नुहोला। यो भर्खर बलेको आगो मात्रै हो। यो आगो दन्कियो भने काठमाडौँ बन्द हुन पनि सक्छ, याद गर्नुहोस्। सरकारमा बस्नुभएका सम्पूर्ण पदाधिकारीहरू, हामीले चाहिँ अब धार्मिक संस्थाहरू, सम्पूर्ण धार्मिक संस्थाहरू एक भएर यो कार्यक्रमलाई अझ जुलन्द बनाउनु पर्दछ। किनभने हाम्रा धार्मिक संस्थाहरूमा यो सरकारले पटक पटक दमन गरेको छ, हामीले देखिरहेका छौँ, पटक पटक दमन गरिरहेको छ धर्मनिरपेक्षता सरकारले। पाथिभरा क्षेत्रमा पनि त्यस्तै अहिले केबलकार बन्ने भन्ने कुरा यो सरकार पक्षको नाजायज कुरा हो यो। किनभने हाम्रा धार्मिक संस्थाहरू प्राकृतिक छन्, तिनी प्राकृतिक धार्मिक संस्थाहरूलाई चाहिँ पटक पटक नाश गर्ने कसरी हुन्छ? विदेशीको आडमा होस् कि कसको आडमा हुन्छ, धार्मिक संस्थालाई चाहिँ के गर्ने त अवहेलना गरेर नष्ट गराउन खोज्ने यो नालायक सरकारको यो पनलाई हामीले कसरी हुन्छ न्यूनीकरण गर्नुपर्दछ। आज गरेको यो हिन्दू बौद्ध किरात एक हौँ भन्ने भावनाका साथ जुन कार्यक्रम राख्नु भएको थियो, यो कार्यक्रमलाई सामान्य नसोच्नुहोला। अझै पनि चुनौती दिन चाहन्छु, अबको केही दिनमा अझ ठुलो आन्दोलन हुन सक्ने सांकेतिक अवधारणा राख्दछु म। त्यसैले अब हामी सम्पूर्ण हिन्दू बौद्ध किरातहरू एक हुने बेला आएको छ, हामीले सनातन धर्मको रक्षा गर्ने बेला आएको छ। हामीहरू अब चुप रह्यौँ भने हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति अब नष्ट हुनेवाला छ। हामी कसैलाई पनि थाहा छैन, हामी चुपचाप आफ्नो कोठाभित्र ढोका लगाएर बसिराखेका छौँ, हामी कोही पनि आन्दोलनमा उत्रेका छैनौँ। अब आउनुहोस्, नेपालमा भएका हिन्दू बौद्ध किरातहरू एक भएर सनातन हिन्दूका बौद्धका किरातका सम्पूर्ण धार्मिक आस्थाका केन्द्रहरूलाई, आस्थाका धरोहरहरूलाई हामीले जोगाएर कसरी हुन्छ लैजाउँ। यसरी हामी चुपचाप लागेर हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हुन त पक्कै पनि धर्मको रक्षा गर्नको लागि भगवानले पनि जन्म लिन्छु त भन्नु नै भएको छ, तर पनि अब भगवान को हुनुहुन्छ त भन्ने हामीलाई त थाहा छैन नि। हामी त धार्मिक योद्धाहरू कसरी हुन्छ हामी लाग्नु पर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब नाजायज सरकारले धर्मको नष्ट गर्दै जान्छ, अधर्मको वृद्धि गर्दै जान्छ, तब तब युग युगमा जन्म लिन्छु त भन्नुभएको छ। तर के गर्नु, अब जन्म त लिनुभएको छैन, हामीले देखेका छैनौँ। तर अब कुन दिन लिनुहुन्छ, लिनु नै हुनेछ पक्का, हामी थाहा पाउनेछौँ। त्यसैले अब हामी चुप लाग्ने बेला छैन। आउनुहोस्, धार्मिक अतिक्रमण जुन सरकारले गरेको छ त्यसको घोर भर्सनाको विरुद्ध हामी अब दिन तोकेर आन्दोलन पनि हामी गर्ने निर्णय गरौँ। सबैजना एक मिलेर सबैजनाले भनौँ, पाथिभरा मन्दिरको संरक्षण गर, पाथिभरा मन्दिरको संरक्षण गर, केबलकार बनाउन बन्द गर, केबलकार बनाउन बन्द गर। अब धार्मिक क्षेत्र पाथिभरामा बन्दै गरेको यो केबलकार कुनै प्रकारसँग बन्नु हुँदैन भन्ने म अवधारणा राख्दछु। तपाईँहरूले पनि अब त्यही कुरालाई समेटेर अब एक भएर आन्दोलनमा आउनुपर्दछ। जय होस्, जय हिन्दू राष्ट्र, जय पशुपतिनाथ। जय होस्, जय हिन्दू राष्ट्र, जय पशुपतिनाथ।
उहाँ आफै पनि विश्व हिन्दू महासङ्घको कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ र केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अब मेरो विषयमा सुनिहाल्नुभयो। म धनकुटा जिल्लामा जन्मेको, अहिले 1 नम्बर प्रदेशदेखि सातै प्रदेश फन्को मारिरहेको छु। जसरी पूर्वबाट झुल्केको घाम पश्चिममा अस्ताउँछ, फेरि पूर्वमा झुल्किन्छ र पश्चिममा अधाउँछ र न्यानो उज्यालो दिएर जान्छ। हामी त्यस्तै खालको प्राणी हौँ। अब मेरो साथी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई धेरै कुरा भन्नुहुनेछ। म यति मात्रै भन्छु, आयोजक साथीहरूले यो जुलुसको अथवा पदयात्राको आरम्भ र अन्त्य स्थल पहिले नै चाहिँ निर्धारण गर्नुभएको रहेछ। मेरो चाहिँ राय अलिक त्यतिखेर कार्यक्रम निर्णय गर्ने समय र ठाउँमा भएको भए यो सिंहदरबार अगाडि चाहिँ हामीले समापन गर्नुपर्छ। वनमा जति रोए पनि कसैले सुन्दैन, त्यहाँ चरा मुसाले सुन्ने हो, रुखपातले सुन्ने। सुनाउनु पर्ने हामीले सिंहदरबारमा प्रधानमन्त्रीजीलाई हो, कम्तीमा पनि गृहमन्त्रीजीलाई हो। अहिले संयुक्त सरकार छ, धेरैवटा पार्टीहरूको सरकार छ, उनीहरूको कानमा यो पुगेको छ कि छैन? राज्यको कान हुँदैन, राज्यको आँखा हुँदैन भन्ने पनि छ। त्यसै कारणले यो कानसम्म पुर्याउने आँखासम्म देखाउने चाहिँ विपक्षीहरूको धर्म हो र सञ्चारकर्मीहरूको, पत्रकारहरूको धर्म हो। अवश्य पनि यहाँ पत्रकारहरूको प्रतिनिधित्व छ, विपक्षीहरूको प्रतिनिधित्व छ। त्यस कारणले अवश्य पनि हामीले यो वनमा रोएको जस्तो हुने छैन। त्यसो भएको हुँदा आज म यति कुरा भन्छु, यो आरम्भ हो, अन्त्य होइन। जबसम्म मुकुमलुङ पाथीभरा जो हाम्रो आस्थाको केन्द्र हो, धरोहर हो, त्योसँग सरकारवाला सबै पक्षहरू बसेर सबैको कुरा खुल्ला टेबलमा, जसलाई अङ्ग्रेजीमा गोलमेज बैठक भनिन्छ, सबै भेला भएर आफ्नो कुरा राखेर जहाँ जति बनाउने या नबनाउने जे कुरामा सहमति हुन्छ त्यसको समाधान त्यसरी मात्रै हुन्छ। हामीले देखेका छौँ, सुनेका छौँ र भोगेका छौँ। राज्य बन्दुकको भाषा, हतियारको भाषा, दमनको भाषा मात्रै बुझ्दछ भन्ने कुरा सुन्दैछौँ, त्यो राम्रो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारलाई सुहाउने यो सहमतको कुरा होइन। आज यही ठाउँदेखि सुरक्षाकर्मी साथीहरूले यो राम्ररी सुनेर रिपोर्टिङ गर्नुहोला। हामी यहाँ बेरोजगार मान्छेहरू यहाँ त्यसै आएका होइनौँ, राज्यको ध्यान आकर्षण गर्न आएका हौँ, मुकुमलुङको प्रतिनिधित्व गरेर आएका हौँ। त्यहाँ सबै पक्षको हामी प्रतिनिधित्व गर्न सक्छौँ सक्दैनौँ, तर सबैको भावनालाई चोट नपुर्याइकन सर्वपक्षीय वार्ता गरेर, र त्यो वार्तामा मैले सुनेको छु सरकारको चाहिँ अधिकार विहीन यो एउटा टोली गठन गरेछ, त्यो हुँदैन। म पनि वार्तामा बसेको हो। जुन बेला नेपाललाई शान्ति स्थापना गर्नुपर्ने त्यो बेलामा शान्ति तथा पुनर्निर्माण मन्त्री र संस्कृति मन्त्री, आदिवासी जनजातिको स्थानीय विकास मन्त्री समेत बसेर हामीले चाहिँ आदिवासी जनजातिहरूको प्रतिनिधिहरू बसेर 22 बुँदे सम्झौता गोदावरीमा गरेका छौँ। हो, हाम्रो माग छ कि मन्त्री स्तरीय त्यहाँ बोलेपछि त्यो कुरा राज्यले गरेको निर्णय सरह हुनु पर्यो। खालि एउटा पत्रकारले भने जस्तो अथवा एउटा गुप्तचरले भनेको भरमा हुँदैन। पहिला यहाँबाट हामी माग गर्दछौँ। जय मुकुमलुङ पाथीभरा, जय नेपाल।